नमस्कार। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानको यो 2072 सालको आज हाम्रो कार्यक्रम अन्तिम कार्यक्रम हो। अब हामी 73 सालमा भेट्नेछौँ। यो नयाँ वर्षको नजिकिँदै गर्दाखेरि म सम्पूर्ण दर्शकवृन्दलाई आजको कार्यक्रमबाटै शुभकामना व्यक्त गर्न चाहन्छु तन्त्र विज्ञान परिवारको तर्फबाट। आउँदो 2073 साल मंगलमय होस्, सुखमय बितोस् र अध्यात्ममय होस् भनेर पनि भन्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञान मार्फत मैले नयाँ वर्षको शुभकामना दिँदै गर्दाखेरि हामीले 2072 साललाई कसरी भोग्यौँ र 73 साल कस्तो होला भविष्यवाणी पनि हाम्रो मनमा उत्सुकता हुन सक्छ। हामी कार्यक्रम तन्त्र विज्ञानमा पनि हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापासँग पनि आज यो प्रश्न गर्नेछौँ अथवा यो जिज्ञासा राख्नेछौँ र कार्यक्रममा म हाम्रो डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। मैले कार्यक्रमको सुरुमा नयाँ वर्षको शुभकामना दिँदै गर्दाखेरि 73 साल एउटा तन्त्र साधकको आँखाबाट हेर्दाखेरि कस्तो शुभ होला अथवा मैले शुभकामना साँच्चीकै दिँदाखेरि कामना मात्रै हो कि कसरी लिनुहुन्छ डाक्टर साहब 73 साल कस्तो रहेको छ?
होइन, अब त्यसरी भन्दाखेरि पनि शुभकामना शुभकामनै हुनुपर्छ होइन।
हजुर
त्यसलाई हामीले कामनाको रूपमा भन्दा शुभकामना शुभकामनै हुनुपर्छ होइन। सुख समृद्धि, नेपालको उन्नति प्रगति होइन, नेपाली जनताको र सबै राष्ट्र चाहिने वासीहरूले सुख पाउन, हामीले पनि सुख पाऊँ भन्ने हाम्रो पनि अब सदिच्छा, भगवान्सँग त्यही प्रार्थना गर्दछौँ।
हजुर हजुर
तर पनि के लाग्छ भन्दाखेरि 2072 भन्दा पनि 73को भविष्यवाणी चाहिँ नि नभनौँ होइन।
हजुर हजुर।
मभन्दा प्रकाण्ड विद्वान ज्योतिषहरू हुनुहुन्छ, उहाँले पक्कै पनि गर्नुहोला भविष्यवाणी, मैले त्यसलाई भविष्यवाणीको रूपमा लिइनँ। तर मेरो आफ्नो हिसाबले हो भने एउटा तन्त्र साधकको हिसाबले मैले आफूले जसरी 72 सालमा जुन विश्लेषण गर्ने 73लाई पनि त्यसै गरेर विश्लेषण गरेको छु।
तन्त्र साधकको आँखाबाट
खासै 73 साल चाहिँ हामीलाई प्रकृतिले साथ चाहिँ दिँदैन, मैले दुई शब्दमा भन्दाखेरि चाहिँ
भन्नाले प्रकृतिले हाम्रो नयाँ सालमा कस्तो खालको प्रभाव पार्छ होला यो प्रकृतिसँग जोड्दाखेरि?
होइन, मैले भने नि साथ दिँदैन हामीलाई। जब 74 होला अनि त्यसपछि एउटा देशले सही मार्गदर्शन चित्रण गर्ने र नेपाली जनताले कुरा चाहिँ त्यो बेला चाहिँ नि एउटा बाटोको मतलब देखिन सक्ने सम्भावना 74तिर मात्रै होला होइन।
अन्य कुरा हजुर, प्रकृतिको एउटा बाट कुरा गर्दाखेरि हजुर
त्यस्तो निराशै हुनुपर्ने अवस्था त छैन, तर पनि प्रकृतिले चाहिँ हामीलाई साथ दिँदैन
हजुर। जस्तो हामी 72 सालमा महाभूकम्प भोग्यौँ, डराइरहेछौँ 73 साल नयाँ साल आउँदाखेरि अथवा वैशाख 12 आउँदाखेरि हामीलाई मनमा डर छ।
होइन। अब त्यो 12लाई सम्झिने वैशाखलाई सम्झिने भन्दाखेरि पनि हामी एउटा साधना गर्ने व्यक्तिले होइन, हामीले भन्ने चाहिने के हो भने प्रत्येक मठ मन्दिरमा चाहिने तपाईँको विधिवत तरिकाले मतलब पूजापाठ हुनु पर्यो।
हजुर।
जहाँ जहाँ मन्दिरमा क्षमा पूजा गर्नुपर्ने राष्ट्र प्रमुखहरूले त्यो क्षमा पूजा गर्नु पर्यो, एक गते नै गर्नु पर्यो क्या, अरू बेला गर्न जानु भएन फेरि होइन।
जस्तो मैले यही बिचमा जिज्ञासा राख्न चाहन्छु डाक्टर साहब, जस्तो नयाँ वर्ष मनाउँदै गर्दाखेरि हामी विभिन्न योजना गरिरहेका हुन्छौँ, कहीँ घुम्न जाने, केही प्रोग्राम गर्ने भने यो
होइन ठिक छ, परिवारसँग घुम्न जानु त्यो एकदमै राम्रो कुरा हो नयाँ वर्ष।
तन्त्रले चाहिँ नयाँ वर्ष पर्छ
तर नयाँ वर्षलाई हामीले चाहिँ के भन्छ भने मठ मन्दिरमा जति सके धेरै पूजापाठ होस्, अनुष्ठान होस् होइन, नयाँ वर्षको चाहिँ आउँदो दिनहरू सुखमय होस् भनेर भगवानको चाहिँ अब तपाईँको कस्तो खालको भन्दाखेरि अब मन्दिरै हरेक मन्दिरमा छुट्टा छुट्टै किसिमका पद्धतिका पूजा हुन्छन् होइन।
नयाँ वर्षको कस्तो खालको पूजा डाक्टर साहब यो?
अब राष्ट्र प्रमुखले गर्ने पूजा छुट्टै हुन्छ, प्रधानमन्त्रीले गर्ने पूजा छुट्टै हुन्छ होइन, सर्वसाधारण जनताले गर्ने पूजा छुट्टै हुन्छ, ब्राह्मणले गर्ने पूजा छुट्टै हुन्छ, हामी तन्त्र साधकले गर्ने पूजा फरक फरक हुन्छ।
हजुर
त्यसकारण के भने सबै मान्छेले चाहिँ एक गतेलाई वैशाख 1 गते नयाँ वर्ष जुन सुरु हुन्छ त्यो सुरु भएपछि चाहिँ नि प्रत्येक मठ मन्दिरमा पूजापाठ दीपावली गर्नु चाहिँ नि त्यो एकदमै राम्रो एउटा त्यसले पोजिटिभ इनर्जी पनि दिन्छ होइन, एउटा जुन नेगेटिभ कुराहरू त्यसलाई हटाउनु पनि सकिन्छ।
दिन्छ। हजुर हजुर
त्यसले गर्दाखेरि के भने पूजापाठमै जोड दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
हजुर। पूजापाठमै जोड घुम्न जाने आफ्नो कार्यक्रम छँदैछ।
अब जसको जस्तो जस्तो धर्म छ त्यही अनुसार गर्नु पर्यो, बुद्धिस्टले आफ्नै तरिकाले गर्नु पर्यो, सबैको आफ्नो धर्म छ त्यही अनुसार मतलब एउटा पूजापाठ गर्नु पर्यो भनौँ।
हजुर। खास नयाँ वर्ष भनेपछि हामीलाई लाग्ने हाम्रो मनस्थितिले चाहिँ नयाँ देख्ने हो। साँच्चीकै दिनमा कुनै घाम नयाँ आउने होइन अथवा हावा नयाँ बहने होइन, तर हाम्रो मनस्थिति चेन्ज गर्नुपर्छ भन्ने विषयमा जस्तो डाक्टर साहबलाई मैले के जिज्ञासा राख्न खोज्दैछु भने एउटा नयाँ वर्ष भनिरहँदाखेरि एउटा व्यक्तिगत रूपमा चाहिँ कस्तो खालको
विचार नयाँ हुनु पर्यो, भावना नयाँ हुनु पर्यो होइन, आफूले सोच्ने सोच चाहिने नयाँ हुनु पर्यो होइन।
हजुर
तर व्यक्तिले मात्रै नयाँ नयाँ सोच गरेर विकास हुँदैन नि।
हजुर
राष्ट्रका प्रमुखहरूले जसले राष्ट्र चलाउँछन् उनीहरूले नयाँ नयाँ कुरा सोध्नु पर्यो नि, होइन?
सोध्नु पर्यो। हजुर
नयाँ वर्षको शाब्दिक अर्थ यसरी लाग्छ नि, 1 गते आउँदैमा सबै सारा चिज चाहिँ एकदमै राम्रो हुने, सारा चिज नराम्रो हुने होइन, तर सचेत भनेको हुनुपर्छ, होइन?
हजुर, होइन, हजुर
चेतनशील हामी हुनुपर्छ। जस्तो हामीले 72मा जिउ भोगेको छौँ, 73मा पनि त्यो हुनसक्छ कि भन्ने मनमा शङ्का चाहिँ हुनुपर्छ। तर त्यो शङ्काले लङ्कै पिर्ने भन्ने खालको चाहिँ हुनु भएन। फेरि त्यो शङ्कै शङ्कामा चाहिँ पिर्छेर बस्ने कुरा पनि भएन, कर्म छोड्ने कुरा पनि भएन। तर के भने त्यो जुन किसिमको सोच हो त्यसलाई परिवर्तन गर्नुपर्छ, होइन?
हजुर
अब हरेक मान्छेले नयाँ वर्ष आउँछ अनि नयाँ काम गर्ने भनेको हुन्छ, त्यो पनि राम्रो कुरा हो, होइन? नयाँ नयाँ कल कारखाना खोल्नु भनेको पनि त देशको लागि धेरै ठुलो राम्रो कुरा हो। त्यसकारण के भने त्यो गर्नु आफ्नो ठाउँमा छ, तर प्रकृतिले हामीलाई कतिको साथ दिन्छ दिँदैन भन्ने कुरो सबैभन्दा ठुलो कुरो प्रकृति हो, होइन?
हजुर।
मान्छेभन्दा पनि ठुलो त प्रकृति हो। तर अब 73 पनि खासै मैले हेर्दाखेरि सरसर्ती विश्लेषण गर्दा 73 चाहिँ नि अरू कुरामा भन्दाखेरि प्रकृतिले चाहिँ हामीलाई साथ नदिन सक्ने सम्भावना चाहिँ धेरै छ। मेरो छोटो मिठो चाहिँ नि यही नै मात्रै हो।
अब प्रकृति, हजुर, जस्तो प्रकृतिसँग जुझ्न हामी सक्दैनौँ, प्रकृतिसँग हामी बस्न सक्छौँ, त्यसको हामी उपाय खोजिरहनेछौँ। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। हामी आजको कार्यक्रममा नयाँ वर्षको के छ भनेर डाक्टर साहबसँग हामीले छलफल गऱ्यौँ। कार्यक्रमको बीचमा मैले एउटा दृश्य राख्न चाहन्छु, तन्त्र सम्बन्धी एक रिपोर्ट, छोटो रिपोर्ट छ। त्यो रिपोर्टपछि हामी कार्यक्रममा पुनः छलफल गर्नेछौँ। प्रस्तुत छ यो रिपोर्ट।
आगम शब्दमा तीन अक्षर रहेका हुन्छन्, ती हुन् आ ग म। आको अर्थ हुन्छ भगवान शिवले सन्देश गर्नुभएको, गको अर्थ हुन्छ पार्वतीले सुन्नुभएको र मको अर्थ हुन्छ भगवान विष्णुले पनि यसलाई स्वीकार गर्नुभएको। त्यसैले साधना जगतमा वैदिक साधना र तन्त्र साधना सँगसँगै अगाडि बढेको देखिन्छ। यो दुईटा फरक फरक विधा भए तापनि एक आपसमा अन्तर सम्बन्धित छन्। तन्त्र साधनाले मानिसहरूभित्र रहेको उपयुक्त र अदृश्य शक्तिलाई विस्तार हुने बाटो प्रदान गर्दछ। विशेष गरेर नेवार समुदायमा भैरव, कुमारी र दैनिक नित्य पूजा तथा जन्मदिनदेखि मृत्युसम्ममा तन्त्र विद्याको प्रयोग हुन्छ। मानिसको जीवनका हरेक कर्ममा तन्त्र विज्ञान जोडिन आउँछ। त्यसैले तन्त्र एउटा महत्त्वपूर्ण शास्त्र हो। तस्मा शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितौ, अर्थात् यो काम गर्न हुन्छ त्यो काम गर्न हुँदैन भन्ने शास्त्रले सिकाउँदछ। तन्त्र एउटा औषधि हो जसले काम त गर्दछ, कहिले त्यसले नकारात्मक काम पनि गर्न सक्छ, कहिले सकारात्मक काम पनि गर्न सक्छ। तन्त्रको सही सदुपयोग गर्न सकियो भने यसले सकारात्मक काम गर्छ र तन्त्रको सही सदुपयोग गर्न सकिएन भने यसले नकारात्मक काम पनि गर्न सक्छ।
यो गरुड हटपट्टि चाहिने नागले सुन्न सक्दैन। यो ल्याएपछि गरुड यो चाहिने बाघको नौ, यो बाघको नौ, यसले आइमाईको चाहिने त्यो ढुट चाहिँ नआउनेखेरि यसले चाहिँ यस्तो कोट्याउनेखेरि ढुट आउँछ। यतिको ओखती यो।
दर्शकवृन्द, हाम्रो कर्मसँग जोडेर, प्रकृतिसँग जोडेर तन्त्र सम्बन्धी यो रिपोर्ट प्रस्तुत गरिसकेपछि जहाँ एक वृद्ध हुनुहुन्थ्यो, स्थानीय विज्ञ भनौँ, उहाँ नेवार समुदायको विज्ञ हुनुहुन्थ्यो। डाक्टर साहब, यो दृश्य हेरिसकेपछि जहाँ बाघको नङ गरुड देखाएर उहाँले भनिरहँदाखेरि डाक्टर साहबलाई कस्तो अनुभूत भइरहेको छ?
होइन, अब तन्त्रमा हरेक किसिमका पद्धति हुन्छन्, त्यसमध्ये त्यो एउटा पनि पद्धति हो, होइन? त्यसलाई त्यसरी नै बुझ्नुपर्छ हामीले।
हजुर
तर के भने अब हरेक किसिमका पद्धतिहरूमा तन्त्रले पनि त्यसलाई एउटा मतलब एउटा मार्गदर्शन चित्रण गर्छ, है।
हजुर,
तर अब पहिला जुन उहाँले जसरी भन्नुभएको थियो अब त्यस्तो सहज तरिकाले त्यसलाई लैजान सकिन्न अबको अवस्थामा, किनभने बाघको नङ भनेको एउटा दुर्लभ चिज पनि भयो।
दुर्लभ
अर्को कुरो त्यो कानुन विपरीत पनि हुन्छ नि हैन।
हजुर
तर बाघको त्यो जुङ्गा, बाघको चाहिँ नि नङ, बाघको दाँत भनेको एकदम ठुलो कुरा हो कि त्यो आफ्नो साथमा राख्न पायो भने खासै भने भूतप्रेत चाहिँ नि त्यसले लाग्दैन पनि, किनभने जनावरमा सबैभन्दा शक्तिशाली त बाघ र सिंह हो नि त हैन।
हजुर हजुर, त्यो कारणले गर्दाखेरि
त्यो कारणले गर्दाखेरि किनभने दैविक जुन प्रकृतिसँग पनि जुझ्न सक्ने, त्यो हावापानीसँग पनि जुझ्न सक्ने, हरेक कुरासँग जुझ्न सक्ने चिज चाहिँ बाघ र चाहिँ सिंह हो नि हैन।
हजुर
त्यो एउटा फेरि भैरवको प्रतीक पनि रूपमा पनि लिइन्छ हैन, जस्तो दुर्गाको वाहनको रूपमा पनि लिइन्छ हैन।
बाघ अनि गरुड नाग लाग्दैन भनेर गरुडको देखाइरहँदाखेरि
अब नाग, अब त्यो गरुड चाहिँ अब जसले पाए त्यसले लाउनु हुँदैन हैन। त्यो चाहिँ अब त्यो साधना गर्ने मान्छेहरूले विभिन्न थरीका जस्तो नलीखुट्टोको माला बनाएर पनि लाउँछन् हैन, खप्पर पनि
हजुर मान्छेको नलीखुट्टा
मतलब मसिनो माला बनाएर पनि अधिकांशले लगाउँछन् हैन, त्यो बनाउनु पनि मिल्छ। त्यसकारण हरेक कुरा के छ भने साधकले लगाउने कुरा आफ्नो ठाउँमा हो, तर सर्वसाधारणले लगाउनु हुँदैन। उहाँले यदि तन्त्र साधक भएको हिसाबले एउटा साधना गर्ने हिसाबले त्यो बाघको नङ जुन लगाउनु भएको छ त्यसले उहाँलाई पोजिटिभ इनर्जी दिन्छ, तर सर्वसाधारणले त्यो लगाउनु हुँदैन,
सर्वसाधारणको लागि वर्जित नै जस्तो भयो,
वर्जित हो। एक त कानुनले वर्जित गरेको कुरा हो, अर्को कुरा लाउनु पनि हुँदैन।
हुँदैन। जस्तो नङ र गरुड देखाइरहँदाखेरि मैले डाक्टर साहबले गरुड सर्वसाधारणले नलगाउँदा राम्रो भनिरहँदाखेरि जस्तो बाघको नङ अथवा गरुड नै भनौँ, त्यसमा तत्त्व चाहिँ के होला, त्यो त्यसको शक्ति के होला?
मैले अघि नै भने नि, शक्ति भनेको एउटा त्यो पञ्चतत्त्व पनि बाघमा छ नि, त्यही भएर त दुर्लभ भयो, त्यही भएर कानुन लाग्ने भयो।
हजुर,
जुन चिज सहज तरिकाले पाउँदैन त्यसमा महत्त्वपूर्ण भूमिका त हुन्छ नै, महत्त्वपूर्ण चिज त्यसरी नै बुझ्नुपर्छ हामीले हैन। तर के छ भन्दाखेरि अब त्यसमा जुन किसिमको साधना गर्ने एउटा पद्धति हुन्छ फरक फरक, जस्तो त परेवालाई गर्ने साधना छुट्टै हुन्छ, बाघलाई गर्ने साधना छुट्टै हुन्छ, भैरवलाई के मतलब सिंहको साधना छुट्टै हुन्छ, मतलब हरेक कुरा। यदि कि अब तपाईँले त्यो बाघको नङसँग मात्रै होइन, घोडाको मलमूत्रलाई पनि साधना तन्त्रले गर्छ, तन्त्रले हैन, मलमूत्रलाई पनि, कौवाको चाहिँ प्वाखलाई पनि साधना गर्छौँ हामी
तन्त्रले। हजुर हजुर, यो साधनालाई चाहिँ के साधना?
हैन, तन्त्र साधना हो हैन।
तन्त्र साधना नै हो।
त्यसमा त विभिन्न किसिमको प्रकृतिले जति चाहिने वरदान दिएका छन्, प्रकृतिमा जति जन्मेका छन्, जति बिरुवा हुर्केका छन्, त्यो प्रत्येक कुरा तन्त्रसँग रिलेटेड छ।
हजुर
मैले नचलाउला सबै चिज, तर मभन्दा पछाडिको कसैले चलाइरहेको हुन्छ या मभन्दा अगाडिको चलाइरहेको हुन्छ। जस्तो मैले बाघको नङहरू गरुडहरू चलाउँदिनँ, तर उहाँले त चलाइरहेको छ नि त हैन।
हजुर, त्यो आफ्नो पाठ विधा,
आफ्नो एउटा एउटा विधा हुन्छ। मैले भने नि तन्त्रमा एउटै विधा हुँदैन, धेरै किसिमका विधा हुन्छ। साधना भनेको जस्तो तपाईँको एउटा भागवत पढ्ने मान्छेले पनि शैली फरक हुन्छ नि, एकजनाले एउटा उदाहरण दिइरहेको हुन्छ, अर्कोले अर्को उदाहरण दिइरहेको हुन्छ, एउटै एउटै हुँदैन,
कोही भागवत श्रीमद् भागवत भन्न तगडा, कोही चाहिँ गीता भन्न तगडा, कोही रामायण, त्यस्तो।
गीता भन्न तगडा। त्यस कारण के भने हरेक तन्त्रशास्त्र डिफ्रेन्ट डिफ्रेन्ट छ हैन, तर मन्त्र एउटै हो, पद्धति फरक छ
यो मन्त्र चाहिँ एउटै हुन्छ, पद्धति फरक,
हुनसक्छ, पद्धति फरक हुनसक्छ। जस्तो मैले 108 हार मन्त्र चलाउँछु भने कसैले 54 हार चलाइरहेको हुन्छ, कसैले 9 हार चलाइरहेको हुन्छ, कसैले 3 हार चलाइरहेको हुन्छ।
तर शक्ति चाहिँ एउटै हुन्छ कि अथवा शक्ति फरक?
अब शक्ति त यस्तो हो, आफू कति शक्तिशाली हुने नहुने भन्ने कुरा आफूमा भर पर्ने कुरा हो, आफ्नो साधनामा भर पर्ने कुरा हो।
त्यो व्यक्तिमा फरक छ। साधकमा जस्तो शक्तिशाली साधक छ भने उसले 3 हार पढ्दा पनि हुन्छ, अथवा अलिकति कम शक्तिशाली छ भने उसले 50 हार 50 100 हार पढ्दाखेरि पनि
पढ्नै सक्दैन नि, कसरी पढ्न सक्छ र?
कम शक्ति भने उसले पढ्न नसक्ने हुन्छ।
त्यस्तो कहाँ हुन्छ? तपाईँको मन्त्र पढ्दाखेरि नि आफू कन्ट्रोल हुन सक्नु पर्यो नि, त्यो भाइब्रेसन क्याच गर्न सक्नु पर्यो नि मन्त्रले पनि हैन।
मन्त्रले पनि त्यसो गर्छ।
पढ्दाखेरि त्यसमा तपाईँको काम आउने हुन्छ
हजुर, यो डाक्टर साहब मैले यो जिज्ञासा मेरो, जस्तो एउटा श्रीमद् भागवत गीता पाठ गर्दाखेरि त्यस्तो कामनी त्यस्तो शक्ति अर्कै नचाहिने भए पनि तन्त्रमा चाहिँ त्यो शक्ति, त्यो वर्डमा के हुन्छ, त्यो शब्दमा के कस्तो खालको शक्ति हुन्छ र त्यसले चाहिँ मान्छे कमाउँछ, कन्ट्रोल गर्न गाह्रो हुन्छ?
हैन, काम नै हुन्छ, हरेक कुरा हुन्छ नि होइन। जस्तो त गीता भागवतका हरेक कुराहरू चाहिँ नि एकदम सेन्टिमेन्टल टाइपका शब्दहरू हुन्छन् हैन, एकदम शब्दमा पनि सुन्न लायक हुन्छन्।
हजुर
जस्तो हाम्रो अब ओम ह्रीम हिम हुम सम भन्दा मतलब त्यो भन्दाखेरि नै एक किसिमको त्यो जुन किसिमको हाम्रो भित्री भोइसहरू आउँछ नि, त्यो नै एउटा तेज भएर आउँछ कि त्यो जति तपाईँको मन्त्र उच्चारण गर्दै गयो त्यति त्यति त्यो आवाजै उच्च उच्च हुँदै जान्छ।
हजुर,
जस्तो मैले भने नि ओम नमः शिवाय भन्नु र ओम नमः शिवाय भन्नु फरक छ नि, तर कहाँनिर गएर स्टप गर्ने भन्ने कुरा हुन्छ, त्यो मन्त्रमै एक किसिमको तेज हुन्छ कि हैन, वेबको कुरा पनि हुन्छ।
वेभको कुरा पनि हुन्छ भने डाक्टर साहबले भन्नुभएको थियो,
मैले त्यही भन्दैछु नि, त्यो इनर्जी कतिसम्म आफूले क्याच गर्न सकिन्छ भन्ने कुरामा डिपेन्ड रहन्छ कि यो।
हर्स पावर भने जस्तो।
कुन कुन शब्दले कति हर्स पावर सङ्गीतमा साले कति लिन्छ, रेले कति लिन्छ भन्ने पनि हुन्छ।
पावर चाहिने गर्छ, लिन्छ भन्ने कुरा त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै गर्नुपर्छ। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा तन्त्र सम्बन्धी हामी जिज्ञासा डाक्टर साहबको मार्फत लिइरहेका छौँ। उहाँले हामीलाई धेरै तन्त्रको बारेमा बताइरहनु भएको छ। हामी तन्त्र सम्बन्धी छलफल गरिरहेका छौँ। कार्यक्रम तन्त्र विज्ञानमा तपाईँले पठाउनु भएको समस्या समाधान पनि आज हामी डाक्टर साहबको मार्फत गर्नेछौँ। मैले कार्यक्रममा आज समस्या राख्न चाहँदैछु डाक्टर साहब। मैले सुरु गरेँ, जस्तो इन्डियादेखि हामीलाई समस्या पठाउनु भएको छ, यो खुसीको कुरा हो, तर समस्या छ उहाँको, तर हामीलाई इन्डियादेखि पठाउनु भएको कारणले तन्त्र विज्ञानको टिमबाट म खुसी प्रकट गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। नाम लेख्नु भएको छैन, 2054 सालमा जन्मेको भनेर लेख्नु भएको छ। मलाई मन नै नपर्ने केटी छ, मसँग विवाह गर्न चाहन्छु, यसको उपाय। अब विवाह नगर्नको लागि एक कुरो मायालाई उहाँले हटाउनु खोज्नु भएको जस्तो भाव बुझिन्छ यसबाट। यसको लागि तन्त्र पद्धतिबाट।
त्यस्तो कहाँ हुन्छ र? तपाईँको गल्ती त उहाँको हो नि, होइन?
हजुर,
सुरुमा मन पराउने पछि मन पराउन पाइन्छ पाइन्न नि, होइन?
मलाई मन नै नपर्ने केटी छ,
मन नपर्ने केटी कसरी पछि लाग्छ र नि? तपाईँ आफै भन्नुहोस्। पहिला सुरुमा उहाँलाई मन पर्यो, पछि रहँदा बस्दा त्यो केटी मन परेन, त्यो हुनसक्छ होइन, त्यो हो नै, तपाईँले बुझ्नुहोस् यसरी होइन।
त्यो हुनसक्छ भनेर। हजुर
त्यसकारण के भने अब त्यो हटाउने कसरी भन्दाखेरि पनि उहाँ सम्बन्धित व्यक्ति नै म कहाँ आएर म उहाँको सबै कुरा हेरेर यदि साँच्ची नै मन नपर्दा नपर्दै पछि नै लाग्यो भने त त्यस्तो त अहिलेको जमाना कोही पछि लाग्छ जस्तो त मलाई लाग्दैन है।
हजुर
तर पनि अब त्यस्तो समस्या छ भने सम्बन्धित हामीलाई जस्तो सम्बन्धित व्यक्ति आएर मलाई नै भेट्नुपर्छ, अनि म त्यसको उपाय बताउँछु, तर म उहाँको यो चाहिँ नि एन्सर दिँदिनँ।
हजुर। जस्तो डाक्टर साहबले हिजोको कार्यक्रममा बिहे भइसकेपछि चाहिँ म छुट्याउँदिनँ, तर बिहेभन्दा अगाडि चाहिँ छ भने, नराम्रो छ भने म ग्रहण गर्न सक्छु।
नराम्रो छ त हो कि, तर त्यो केटीको उहाँको त्यो प्रश्न नै दुविधाजनक छ नि, शङ्का गर्ने धेरै ठाउँहरू छ।
दुविधाजनक। हजुर,
यहाँ त यस्तो गर्ने कि कुनै केटी मन पराउने लिएर हिँड्ने, 6-8 महिना 1 वर्ष घुम्न लिएर हिँड्ने, अनि पछि मन पर्दैन भनेर त त्यसरी छोड्ने कुरा त हुँदैन नि।
हुँदैन।
तर उहाँको त त्यही भाव बुझिन्छ नि त होइन।
हजुर,
कोही पनि केटी मान्छे मनै नपरिकन बोल्दै नबोलिकन पछि पछि लाग्छन् र लाग्दैन नि,
त्यो हुनसक्छ।
त्यो हुनसक्छ होइन, त्यो हुनै हो नै।
उहाँले यो सायद क्लियर लेख्न नसक्नु भए पनि हुनसक्छ।
त्यो डराएर नि, गल्ती त यो संसारमा कसैले मैले गरेर त भन्दै भन्दैन नि।
हजुर, सिधै
त्यही भएर त पुलिस प्रशासन हरेक कुरा चाहियो नि, होइन?
अहिलेको आधुनिक युगमा मैले मन परेन भन्ने केटी स्वत बिहे नगर्न सकिन्छ त्यस्तो अवस्थामा।
होइन, को केटी त्यस्तो अबुझ हुन्छ र मन नपर्दा मन नपर्दै पछि लागेर नि,
हजुर, यो त दोहोरो।
त्यो त लाखौँजना एकजना होला होइन।
हजुर, जसले हामीलाई यो समस्या राख्नु भएको छ, समस्या नै भनौँ उहाँको तर्फबाट डाक्टर साहबले भन्नुभएको छ, तपाईँले बुझ्नुभएको छ, हामी आशा गर्दछौँ। कार्यक्रम तन्त्र विज्ञानमा पालो भएको छ विश्रामको। विश्रामपछि तन्त्र विज्ञानमा तपाईँले पठाउनु भएको समस्या समाधान लिएर आउनेछौँ। अब केही क्षण विश्राम।